वादे बादे जायते तत्त्वबोध हुन पनि हो। सही र तर्कपूर्ण छलफलपछि निकालिएको निकास नै सबैको हितमा हुन्छ। चीनसँग गर्ने भनिएको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई को कार्यान्वयन अघि प्रधानमन्त्री केपी शर्मा ओली व्यापक बहस र छलफलमा छन्। यो वास्तवमा सुखद पक्ष हो। देश गाँसिने कुनै पनि सन्धि सम्झौतामा यसरी सबै दलको र अझ पूर्व प्रधानमन्त्रीहरूसँग पनि छलफल गरेर राय लिनु सकारात्मक पाटो हो। यति गरेपछि कुनै पनि सन्धि सम्झौताको कार्यान्वयनमा सबैको अपनत्व पनि गाँसिने हुँदा अन्तत त्यो देश हितमा नै हुनेछ। तर बीआरआई को बारेमा भएका बहसमा पनि कम्युनिस्टहरू एकातिर, कंग्रेस भने अर्कोतिर भने झैं भएको छ। यही कारण बीआरआई अहिले नेपालका लागि वास्तवमा भन्ने हो भने नखाउ त दिनभरको शिकार, खाउ त कान्छा बाउको अनुहार झैं बनेको यथार्थ छर्लङ्ग छ। सरकारको नेतृत्वमा नेकपा एमाले छ, यस अर्थमा उसको हक बढी लाग्नुपर्ने हो। तर एमाले नेतृत्वको सरकार सबैभन्दा ठूलो दल कंग्रेसको भरमा उभिएको छ। यसकारण पनि प्रधानमन्त्री ओली कंग्रेसको भाषा बोल्नुभन्दा अर्को गर्न सक्ने अवस्थामा छैनन्।
बीआरआई कार्यान्वयनको बोझ बोक्दा प्रधानमन्त्री ओलीले गठबन्धन माया मार्नुपर्ने हुन्छ, तर ओली यो चाहँदैनन्। गठबन्धन बचाउँदा आफ्नो राजनीतिक भविष्य पनि उनले सुरक्षित देखेका छन्। कंग्रेस कुनै पनि हालतमा ऋणको रूपमा बीआरआई स्वीकार गर्न चाहँदैन। यही संकेत प्रधानमन्त्री ओलीले पनि केही दिन अघि सार्वजनिक गरिसकेका छन्। कंग्रेस अझ हतार नगरेर बीआरआई को बारेमा संसदमा व्यापक छलफल होस् भन्ने चाहन्छ। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता स्वीकार गर्न अघि व्यापक छलफल गरियो। संसदमा पनि घनीभूत बहस भए हो। बीआरआई को बाटो पनि यही हुनुपर्ने अडान कंग्रेसको छ। अझ अन्य दलहरूसँग व्यापक मात्रामा राय सुझाव लिने काम नभएको अवस्थामा बीआरआईमा सहमतिको झोल बोकेर आउनु देशका लागि दुर्भाग्यपूर्ण हुनेछ। यो बुझेका ओलीले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र झलनाथ खनालको बोली बोल्ने सम्भावना छैन। सानो छिमेकी मात्र नभई शान्त छिमेकी पनि हो नेपाल चीनको। उसले अन्य मुलुक जोडिएको सीमामा गर्नु परेको खर्च नेपालसँग सीमा जोडिएको भागमा कति पनि गर्नु पर्दैन। यही बुझेका ओली र कंग्रेसले अनुदानमा बीआरआई परियोजना ल्याउन सके त्यो मुलुककै हितमा हुनेछ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। चिनिया परियोजना बीआरआई कार्यान्वयन पेचिलो बन्दै कम्युनिस्टहरू पक्षमा देखिए पनि कंग्रेस विपक्षमा। ऋणका आधारमा सम्झौता नगर्न प्रधानमन्त्रीलाई चौतर्फी दबाब।
पैसा कमाउने लोभमा अवैध तरिकाले विदेशीमा ठक्कर खाने नेपालीको संख्या दिन प्रतिदिन बढ्दो। पछिल्लो 3 वर्षमा 4600 जना काम नगरी फर्किन बाध्य।
चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 4.5 खर्ब भन्दा बढीको व्यापार घाटा। आन्तरिक उत्पादनलाई प्रवर्धन गर्ने नीति लिन नसक्दा वर्षेनी व्यापार घाटा बढ्दै।
पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै हजारौं सडकमा प्रहरीसँग झडप हुँदा 5 सांसद सहित 4000 भन्दा बढी पक्राउ।
र एनपीएल को ट्रफी सार्वजनिक। प्रतियोगिताले आर्थिक र पर्यटनमा टेवा पुग्ने विश्वास। खेल र खेलाडीका लागि सरकारले केही गर्न नसकेको प्रधानमन्त्रीको स्वीकारोक्ति।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली अरूको सल्लाह र सुझावलाई उति साह्रो मनन गर्दैनन्, तर लोकको गाल तार्न भए पनि उनले सोमबार पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग आसन्न चीन भ्रमणबारे सुझाव मागे। विशेष गरी बीआरआई को बारेमा सत्ता गठबन्धनमै संशय कायम रहेका बेला जानकारहरूले राष्ट्रहित विपरीत कुनै सम्झौता नगर्न सुझाव दिएका छन्।
चीन भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री केपी शर्मा ओलीको दौडधुप बाक्लिएको छ। विशेष गरी बीआरआईलाई कुन रूपमा ग्रहण गर्ने भन्ने विषयमा दलहरूबीच विवाद कायमै छ।
कंग्रेस ऋणमा परियोजना लिन नहुने अडानमा रहेपछि प्रधानमन्त्री ओली पनि बाध्य भएर अनुदानमा मात्र स्वीकार गर्ने जिकिर गर्दै आएका छन्। सोमबार सिंहदरबारमा पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँगको छलफलमा उनले बीआरआई ऋणको परियोजना नभएको उल्लेख गर्दै चीनसँग ऋण लिने र नलिने भन्ने अहिले विवादको विषय नभएको स्पष्ट गरे। ऋणको पासोमा पार्न ऋण लिइँदैछ भनेर गरिने अनावश्यक हल्लामा कोही पनि लाग्न नहुने उनले बताए। छलफलका क्रममा सहभागीहरूले मुलुकको हित विपरीत कुनै पनि सम्झौता नगर्न सुझाव दिएका थिए। छलफलपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पहिलो कुन देशको भ्रमण गर्ने भन्ने विषयमा नअल्झिन ओलीलाई सुझाव दिए। उनले बीआरआईलाई नेपालको हितका लागि अघि बढाउन सुझाव दिएको जानकारी दिए।
यो भ्रमणको सन्दर्भमा हाम्रो देशको हितलाई ध्यानमा राखिकन छिमेकीहरूका मनमा कुनै किसिमका शङ्का छन् भने, आशंका छन् भने, प्रश्नहरू छन् भने त्यसलाई ध्यानमा राखिकन उहाँहरूको संवेदनशीलतालाई हामीले ख्याल गरिकन विश्वस्त के बनाउनुपर्छ भने नेपाल असंलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा उभिन्छ।
त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालको प्रधानमन्त्रीले विदेश भ्रमण गर्दा कुनै एउटा देशबाट मात्र सुरु गर्नुपर्छ भन्ने परम्परागत सोचलाई हटाउनु पर्ने बताए। उनले कुनै पनि देशको प्रधानमन्त्रीले देशको हितका लागि जुनसुकै देशबाट पनि भ्रमण सुरु गर्न सक्ने धारणा राखे। बीआरआई परियोजना नेपालका लागि फाइदाजनक भएकाले यसलाई अघि बढाउन सुझाव दिएको उनले बताए।
भनेको 2/3 भन्दा बढी मुलुकहरूको लागि बीआरआई आवश्यक रहेछ, फाइदाजनक रहेछ, लाभकारी रहेछ। ती कुनै पनि मुलुकले यो के अरे डेप्ट ट्र्याप भनेका छैन। डेप्ट ट्र्याप थियो भने त काहीँ न काहीँबाट आवाज त उठ्थ्यो।
राजधानी बाहिर रहेकोले सो छलफलमा सहभागी हुन नसके पनि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नै बीआरआईलाई अनुदानमा मात्र अघि बढाउनु पर्ने सुझाव दिए। जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै देउवाले भारतका साथै चीन पनि मित्र राष्ट्र भएकाले प्रधानमन्त्री चीन भ्रमणमा जानु सकारात्मक कुरा भएको धारणा राखे।
बीआरआई भन्दा पनि हामी ग्रान्ट चाहिँ हो, लोन चाहिँ नलिने, हाम्रो ऋण नलिने, तर अब चाहिँ ग्रान्टमा हामी तयार छौँ। त्यस भारत, चिन हाम्रो मित्र राष्ट्र हो।
छलफलका क्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत वर्ष आफू प्रधानमन्त्री हुँदा चीनसँग भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिए। त्यस्तै परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले चीन भ्रमणका सवालमा सत्तारूढ दुई दलीय संयन्त्रबाट एजेन्डाका विषयमा गृह कार्य भइरहेको र प्रधानमन्त्री तहबाट चाँडै सबै एजेन्डालाई अन्तिम रूप दिने जानकारी दिइन्। जानकारहरूको सुझावपछि प्रधानमन्त्री ओलीले चीन भ्रमणमा विशेष गरी विगतमा भएका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयनका साथै प्रसारण लाइन विस्तार, नेपालको उत्पादन चीनमा निर्यात र अन्य सहयोगका विषयमा छलफल हुने गरी तयारी भएको जानकारी दिएका थिए। रोजगारी तथा अध्ययनको लागि विदेश जानेको लर्को लाग्ने कुरा नेपालीको लागि नौलो रहेन, तर पैसा कमाउने लोभमा अवैध तरिकाले विदेश जाँदा धेरै दुःख पाउने गरेका छन्। भिजा अवधिभन्दा बढी बस्ने, एउटा प्रयोजनको लागि पाएको भिजा अन्य प्रयोजनमा प्रयोग गर्ने लगायतका कारणले नेपालीहरूलाई फिर्ता पठाउने गरिएको छ। पछिल्लो 3 वर्षमा 4000 भन्दा बढी नेपाली विदेशबाट फर्काइएका छन्।
नेपालबाट विदेश जानेको संख्या बढेसँगै विदेशबाट नेपाल फर्काइएकाहरूको संख्या पनि वर्षेनी बढ्दै गएको छ। वैदेशिक रोजगार, अध्ययन लगायत विभिन्न कामका लागि विदेश पुगेका नेपाली मध्ये सन् 2021 देखि 2024 नोभेम्बर 25 सम्म 4652 जना स्वदेश फर्काइएका अध्यागमन विभागले जनाएको छ। हरेक वर्ष विदेशबाट फर्काइने नेपालीहरूको संख्या बढ्दो छ। विभागका अनुसार सन् 2021मा 880 नेपालीहरू फर्काइएका थिए। सन् 2022मा यो संख्या बढेर 1167 पुग्यो। सन् 2023मा भने 1443 नेपालीहरू फिर्ता पठाइए। सन् 2024को हालसम्म 1162 नेपाली फर्काइएका छन्। प्राय जुन देशमा बढी नेपालीहरू जाने गर्छन् त्यही देशबाट नेपाल फर्काइएकाहरूको संख्या पनि बढी छ। पछिल्लो 3 वर्षमा नेपालको प्रमुख श्रम गन्तव्य युएईबाट 799, साउदी अरेबियाबाट 503, मलेसियाबाट 389, कतारबाट 180 जना स्वदेश फर्काइएका छन्।
त्यस्तै पछिल्लो 3 वर्षमा टर्कीबाट 257, जापानबाट 180, दक्षिण कोरियाबाट 149, युक्रेनबाट 124, रसियाबाट 107, रोमानियाबाट 94, अमेरिकाबाट 93, क्रोएसियाबाट 78 र साइप्रसबाट 89 जना नेपाली फर्काइएका छन्। विभिन्न देश पुगेकाहरू स्वदेश फर्काइनुको कारण एउटा मात्रै नभएको अध्यागमन विभागका महानिर्देशक गोविन्द प्रसाद रिजाल बताउँछन्। विभिन्न मुलुकमा पुगेर गैरकानुनी काम गरेकाहरू आपराधिक क्रियाकलापमा संलग्न लगायतका कारणले नेपाल फर्काइन्छन्।
अब यहाँदेखि एउटा भिसा लिएर एउटा प्रयोजनमा जाने र त्यहाँ गएर त्यो देशको प्रचलित कानुन अनुसारको जुन गतिविधिहरू गर्नुपर्नेमा त्यो बाहेकका अन्य गतिविधिहरूमा संलग्न भएको कारणले पनि कतिपयहरू फिर्ता हुनुभएको छ। यद्यपि त्यो सङ्ख्याहरू अत्यन्तै कम छ। अब तेस्रो कुरा, कतिपय व्यक्तिहरूको अब जुन गन्तव्य देश छ, गन्तव्य देशको भिजिट चाहिँ शङ्कास्पद देखियो भने पनि त्यस्ता नागरिकहरूलाई चाहिँ फिर्ता पठाउने गरेको छ। र यसो हेर्दाखेरि अलि बढी चाहिँ अब लामो समयसम्म भिसा अवधि समाप्त भइसकेपछि पनि बसेकाहरूको सङ्ख्या चाहिँ बढी देखिन्छ।
2024 को हालसम्म 7,900 जनालाई प्रक्रिया पूरा नभएको भनेर विमानस्थलबाटै फर्काइएको छ। नेपालबाट अध्ययन तथा रोजगारीका लागि विदेश पुगेका कतिपय नेपालीहरू नक्कली भिसा कागजात नपुगेमा वा शङ्कास्पद लागेमा पनि अध्यागमनबाटै स्वदेश फर्काइन्छन्। त्यस्तै डिपोर्ट गरेर पनि नेपालीहरूको सङ्ख्या ठूलो छ। विभिन्न मुलुकमा पुगेर गैरकानुनी काम गरेकाहरू सिधै डिपोर्ट गरेर नेपाल फर्काइन्छन्। खास गरी मानव तस्करहरूको सहयोगमा गैरकानुनी रूपमा विभिन्न मुलुक प्रवेश गर्न खोज्ने धेरै नेपाली फर्काइएका छन्। त्यसैले विदेश जाँदा सम्पूर्ण प्रक्रिया पूरा गरी वैध बाटोबाट मात्रै जानुपर्छ। साथै सरकारले पनि सचेतना र सहजताको लागि भूमिका खेल्नुपर्ने जरुरी देखिन्छ।
स्थानीय तह उपनिर्वाचनको पूर्व सन्ध्यामा कीर्तिपुर नगरपालिकामा रिपोर्टर्स क्लब नेपालले निर्वाचन लक्षित अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा स्थानीयहरूले नगरमा बजेटको समुचित वितरण नभएको, विकास निर्माणका कामले गति नलिएको, खानेपानीको उचित व्यवस्थापन हुन नसकेको दुखेसो पोखे। उम्मेद्वारहरूले भने निर्वाचित भएमा जनताका माग पूरा गर्ने प्रतिबद्धता जनाएका थिए।
स्थानीय तह उपनिर्वाचन आउन केवल 5 दिन मात्र बाँकी छ। मतदान मिति नजिकिएसँगै देशभर उपनिर्वाचन हुन लागेका पालिकामा चुनावी सरगर्मी ह्वात्तै बढेको छ। यसै क्रममा दलहरूले प्रतिष्ठाको विषय बनाएको क्षेत्र कीर्तिपुरमा रिपोर्टर्स क्लब नेपालले उपनिर्वाचन विशेष कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा नेकपा एमालेका उम्मेद्वार सुरेन्द्र मानन्धर, स्वतन्त्र उम्मेद्वार दिनेश कुमार अधिकारी लगायत सहभागी थिए। उनीहरूसँग स्थानीयहरूले निर्वाचन एजेन्डा र विकास निर्माणबारे जिज्ञासा राखेका थिए। नगरमा बजेटको समुचित वितरण नभएको, विकास निर्माणको कामले गति नलिएको, खानेपानीको उचित व्यवस्थापन हुन नसकेको दुखेसो पोखे।
तपाईँ चेन अफ कमान्ड पार्टीबाट बाहिर जानै सक्नुहुन्न। यो दृष्टान्त हो, यो उदाहरण हो, यो सबैलाई थाहा भएको ज्वलन्त उदाहरण हो। म स्वतन्त्र साथीहरूलाई तपाईँहरू पनि त आफ्नो भनाइ राख्नु न, किन चुप लाएर बसेको? स्वतन्त्रको हुनुपर्छ भन्ने आम नेपाली जनताको आवाज छ, देशैभरि 3 करोड नेपाली जनताको आवाज छ र स्वतन्त्रहरू मिल्न सक्नुपर्छ यहाँ।
त्यो बेलाको विकास खोइ, त्यो बेलामा विकास हामीलाई दिएको खोइ, हाम्रो अहिलेसम्म बाटोमा हाम्रो खोइ यहाँ कीर्तिपुरमा सब समान हुनु पर्यो नि दसवटै वडामा, होइन? दसवटै वडामा समान आउनु पर्यो नि त। किनभने तपाईँले जति कर तिर्नुहुन्छ हामीले पनि त्यति नै कर तिर्ने हो। योभन्दा अघिल्लो कार्यकालको तपाईँको सफलता हामीलाई भन्नुहोस् न, एउटा सफलता मात्रै भन्नुहोस्।
स्थानीयको गुनासोपछि उम्मेद्वारहरूले उनीहरूको माग पूरा गर्ने बाचा गरे। एमाले उम्मेद्वार सुरेन्द्र मानन्धरले कीर्तिपुरलाई समृद्ध बनाउने बताए। कीर्तिपुर आफैमा सम्पदा र संस्कृतिको सहर भएकोले पर्यटन विकासमा गम्भीरतापूर्वक ध्यान दिने बताए। 2 वर्ष 4 महिनाको कार्यकालमा जनताका आधारभूत आवश्यकतालाई मध्यनजर गरेर काम गर्ने उनले बताए।
अब हामी ती सबैलाई राम्रो व्यवस्थापन गरे अबदेखि कीर्तिपुरमा जसरी 74देखि 79सम्म स्वास्थ्य क्षेत्रमा हामीले केही काम गर्यौँ, अबदेखि घर घरमा एउटा नर्स जानुहुनेछ र घर घरमा त्यो जुन खालको सुगर टेस्ट गर्नको लागि ब्लड स्याम्पलिङ लिन्छ नि, कलेक्सन गर्छ नि, अब वडाबाट गएर एकजना नर्स घर घरमा गएर रगतको स्याम्पलिङ लिने काम अब गर्नेछौँ हामी।
म प्रश्न राखौँ।
त्यस्तै स्वतन्त्र उम्मेद्वार दिनेश कुमार अधिकारीले राजनीतिक दलका प्रतिनिधिले विकास निर्माण गर्न नसकेकोले अब स्वतन्त्र उम्मेद्वार छानिनु पर्नेमा जोड दिए। यसअघिका प्रतिनिधिले ऐतिहासिक स्थलको सुरक्षा गर्न नसकेको उनको आरोप थियो।
अधिकारीले खानेपानी सर्वसुलभ बनाउने, भ्रष्टाचार मुक्त गर्ने र किर्तिपुरमा रहेका मठ मन्दिरको प्रमोसन गर्ने बताए।
दलीय व्यवस्था भनेको त यो त मिलेर खाने व्यवस्था रहेछ, दलीय व्यवस्था होइन यो त। जुन पार्टीको आए पनि खाने मात्रै, कमिसन खाने, घुस खाने, मान्छे बेच्ने, अब हुँदा हुँदा सर्प पाल्छु भनेर पैसा खाने, बाख्रा पाल्छु भनेर पैसा खाने। यहाँ त कुनै जनताको लागि त के गरे त उहाँले? 2046 सालमा क्रान्ति भएर बहुदलीय प्रजातन्त्र आएको हो नि त, होइन? त्यो बेलादेखि, त्यो बेलामा यो बहुदल आउनुभन्दा अगाडि देशमा कतिवटा 16-17वटा कल कारखाना थियो नि।
अर्का स्वतन्त्र उम्मेद्वार राजमान महर्जन पनि दलका उम्मेद्वारप्रति जनता सकारात्मक नरहनु नै आफ्नो जितको आधारको रूपमा प्रस्तुत गरे। उनले आफू जनताको सेवामा यसअघि पनि लागेको र निर्वाचित भएपछि पनि जनताको हितलाई नै केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता जनाए।
मैले जे चाहिँ लहना बनाएको छु यो सायद सबैले थाहा छ होला, त्यो मैले बनाएको जम्मा 7 लाख पैसा हो मेरो बाहिर। र यो कीर्तिपुर 15 करोड भयो भने यो एकदमै हजुरहरूले नपत्याएको यो सहर बन्छ।
कीर्तिपुर नगरपालिका प्रमुखमा नेपाली काङ्ग्रेसका कृष्णमान डङ्गोल, नेकपा एमालेका डाक्टर सुरेन्द्र मानन्धर, नेकपा माओवादी केन्द्रका डाक्टर शिवशरण महर्जन, नेपाल मजदुर किसान पार्टीका श्रीकृष्ण महर्जन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ध्रुव महर्जन, जनता समाजवादी पार्टीका दीपक महर्जन लगायतले उम्मेदवारी दिएका छन्। त्यसैगरी स्वतन्त्र रूपमा डाक्टर नवराज कुमार बानिया, राजमान महर्जन, रामकृष्ण महर्जन, मिम महर्जन, प्रेमबहादुर महर्जन, दिनेश कुमार अधिकारी, नरेश श्रेष्ठ, धर्मरत्न मानन्धर, आनन्द महर्जन, नरेश राज पाण्डे र कवि कुमार महर्जन लगायत उम्मेद्वार रहेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हरेक वर्ष विभिन्न अभियान चलाउने गरिए पनि लैङ्गिक हिंसाका घटनामा कमी आउन सकेको छैन। घर परिवार र आफन्तजनबाटै हुने महिला हिंसाका घटना पनि बढी नै रहेको छ। महिला हिंसा विरुद्धका थुप्रै कानुनहरू बने पनि त्यसको कार्यान्वयन पक्ष फितलो हुँदा अपराधका घटना न्यूनीकरण हुन नसकेको अधिकार कर्मीहरू बताउँछन्।
नोभेम्बर 25 अर्थात् सोमबारदेखि नेपालमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। हरेक वर्ष यो दिवस मनाइए पनि महिलामाथि हुने हिंसाको घटनामा भने कमी आउन सकेको छैन। महिला पुनर्स्थापना केन्द्र ओरेक नेपालको तथ्याङ्क अनुसार 2081 सालमा 1393 वटा महिला हिंसाका घटनाहरू अभिलेखीकरण भएका छन्, जसमा सबैभन्दा बढी 65% अर्थात् 911 जना महिला घरेलु हिंसाबाट प्रभावित रहेका छन्। बलात्कार तथा यौन हिंसा, बाल विवाह जस्ता घटनामा पनि कमी आउन सकेको छैन। महिला हिंसा विरुद्धका थुप्रै कानूनहरू बने पनि त्यसको कार्यान्वयन पक्ष फितलो हुँदा महिला हिंसा अपराधका घटनामा न्यूनीकरण हुन नसकेको अधिकारकर्मी बताउँछन्।
महिला तथा पछाडि पारिएका समुदायका विभिन्न अधिकारहरूलाई त्यसमा व्यवस्था गरेका भए पनि त्यसको कार्यान्वयन तहमा चाहिँ अलिकति चुकेको छ। राज्य सरकार चाहिँ कार्यान्वयन तहमा चुकेको छ। यो गणतान्त्रिक व्यवस्थामा चाहिँ गयौँ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा भन्छौँ, तर हाम्रो सोच चाहिँ उही सामन्तवादी प्रथामै रहेको छ कि त्यो कारणले गर्दाखेरि जहिलेसम्म त्यो सामन्तवादी सोच चाहिँ परिवर्तन हुन सक्दैन, सामाजिक रूपान्तरण चाहिँ सम्भव छैन।
16 दिन अभियान चलाएर मात्र महिला हिंसाका घटनामा कमी नआउने अधिकारकर्मीहरू बताउँछन्। 365 दिन नै अभियान चलाएर हिंसा विरुद्ध सचेतना जगाउन सके यस किसिमको अपराध न्यूनीकरण गर्न सकिने उनीहरू बताउँछन्।
नेपालमा यसको अवस्था देख्नलाई चाहिँ छैन जस्तो देखिन सक्छ, तर भित्री रूपमा नदेखिँदो रूपमा धेरै नै छ यो लैङ्गिक हिंसा। कतिले बोल्न सक्छन्, कतिले बोल्न सक्दैनन्, हिंसा एकदमै धेरै छ।
महिला अधिकार स्थापित गर्नका लागि पुरुषको पनि सार्थक सहभागिता हुनुपर्ने बाल कल्याण समाज नेपाल मकवानपुरका अध्यक्ष प्रकाश खतिवडा बताउँछन्।
पुरुषको पनि सार्थक सहभागिता हुनुपर्छ, अनि मात्रै हिंसा अन्त्य हुन सक्छ। हामी बालविवाह अन्त्य गर्न सक्छौँ, महिलाको अधिकार स्थापित गर्न सक्छौँ। पुरुषहरूलाई चाहिँ महिला हिंसा अन्त्य गर्नको लागि, एउटा सबल पुरुष बन्नको लागि, एउटा राम्रो श्रीमान बन्नको लागि, एउटा राम्रो बुवा बन्नको लागि, असल श्रीमान बन्नको लागि हामी अभियानको रूपमा अगाडि बढेका छौँ।
हिंसा सम्बन्धी अपराधमा धेरैजसो महिला तथा बालबालिका नै पीडित हुने गरेका छन्। फलत शून्य सहनशीलता अपनाएर प्रहरीले पनि सफल अनुसन्धान गरेर यस्ता हिंसाका घटनालाई निर्मूल पार्न सचेत हुन आवश्यक देखिन्छ।
यसलाई चाहिँ शून्य सहनशीलता नै अपनाउनु पर्छ र समाजले नै यसलाई निर्मूल पार्नुपर्छ। त्यसमा हामीले अब सफल रूपमा अनुसन्धान गर्ने, त्यसलाई जागरण गराएर जनचेतना फैलाएर कमी गराउने उसमा त विभिन्न सङ्घ संस्था, हामी नेपाल प्रहरी आबद्ध नै छौँ। सँगसँगै चाहिँ समाजले नै यसलाई निर्मूल पार्नुपर्छ।
महिला हिंसाका कारण महिला र बालिकाको समुन्नत जीवन सुनिश्चित हुन सकेको छैन। हिंसा प्रभावितको स्वास्थ्य, भावना, मनोविज्ञान, शारीरिक सुरक्षा र आत्मसम्मानमा समेत नकारात्मक प्रभाव पारिरहेको छ। यसका अतिरिक्त उत्पादनमूलक काममा महिला सहभागिता बढ्न सकेको छैन। समतामूलक समाज निर्माणका लागि पनि लैङ्गिक हिंसाको अन्त्य अनिवार्य रहेकोले घर, परिवार, समाज र राष्ट्र पनि यसप्रति सचेत बन्न आवश्यक देखिन्छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
सरकारले आन्तरिक उत्पादनलाई प्रवर्धन गर्ने नीति लिन नसक्दा वर्षेनी व्यापार घाटा बढ्दै गइरहेको छ। बढ्दो युवा पलायन र स्वदेशमा रोजगारी अवसर सिर्जना नहुँदा व्यापार घाटा चुलिँदै गएको छ। सरकारले चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकमा 4.5 खर्ब भन्दा बढीको व्यापार घाटा बेहोरेको छ।
सरकारले प्रत्येक वर्षको बजेट भाषणमा आन्तरिक उत्पादनलाई प्रवर्धन गर्ने नीति लिँदै आइरहेको छ। तर सरकारको भाषण व्यवहारमा कार्यान्वयन हुन नसक्दा व्यापार घाटा वर्षेनी चुलिँदै गइरहेको छ। चालु आर्थिक वर्षको 4 महिनामै सरकारले 4 खर्ब 60 अर्ब 61 करोड 73 लाख भन्दा बढीको व्यापार घाटा बेहोरिसकेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कार्तिक मसान्तसम्म 5 खर्ब 13 अर्ब 38 करोड 80 लाख रुपियाँ बराबरको आयात भएको छ भने 52 अर्ब 67 करोड रुपियाँ बराबरको निर्यात भएको छ। वर्षेनी बढ्दै गएको व्यापार घाटा कम गर्न सरकारले प्रभावकारी काम गर्न सकिरहेको छैन। अर्थतन्त्रलाई सन्तुलनमा राख्ने जिम्मेवारी पाएको नेपाल राष्ट्र बैंकले समेत आफ्नो बैंकिङ प्रणालीमा थुप्रिएको रकमलाई समेत उत्पादनशील क्षेत्रमा जोड्न सकिरहेको छैन।
जस्तो अब गत साल चाहिँ हामीले नेपालमा कन्स्ट्रक्सन सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टर भनेको निर्माण तथा चाहिँ उत्पादनशील क्षेत्र चाहिँ अलिकति कमजोर भयो भन्यौँ। त्यो कमजोर थियो पनि र अब हामीले त्यो सेक्टरमा चाहिँ कसले त्यसलाई चाहिँ फुलफिल गर्दै जानुपर्ने हुन्छ। त्यसले चाहिँ धेरै कर्जाको डिमान्ड गर्छ। अब यहाँले हेर्न सक्नुहुन्छ नि, अहिले इम्पोर्टको डिमान्ड बढ्न सकेको छैन, होइन? इम्पोर्ट हुन सकेन भने के त हामीसँग पैसा चाहिँ थुप्रिराखेको छ तर इम्पोर्ट भएर जान सकेको छैन, त्यसले कारणले पनि लिक्विडिटी बढेको।
भन्सार विभागले गत आर्थिक वर्षको तुलनामा यस वर्ष आयात 0.17 र निर्यात 4.16% बढेको तथ्याङ्क सार्वजनिक गरेको छ। बढी आयात हुनेमा पेट्रोलियम पदार्थ रहेको छ भने निर्यात हुनेमा कार्पेट अग्रस्थानमा रहेको छ। चालु आर्थिक वर्षको 4 महिनामा 29 अर्ब 4 करोड 20 लाख रुपियाँ बराबरको डिजेल, 21 अर्ब 56 करोड 29 लाख रुपियाँ बराबरको पेट्रोल र 18 अर्ब 85 करोड 93 लाख रुपियाँ बराबरको एलपी ग्यास आयात भएको छ। त्यस्तै 15 अर्ब 96 करोड 92 लाख रुपियाँ बराबरको फलामजन्य वस्तु आयात भएको छ भने 13 अर्ब 40 करोड 48 लाख रुपियाँ बराबरको स्मार्टफोन आयात भएको भन्सार विभागको तथ्याङ्क छ। विभागले विगतको तुलनामा निर्यात बढेको तथ्याङ्क सार्वजनिक गरे पनि अर्थतन्त्रका जानकारहरू भने नेपालको अर्थतन्त्र जुनसुकै बेला गम्भीर समस्या आउन सक्ने बताइरहेका छन्।
व्यापार घाटा चाहिँ प्रतिकूल छ, त्यो अवस्था छ। प्रतिकूल पनि अलिक गम्भीर खालको प्रतिकूलतामा छ। यसले अर्थतन्त्रमा यसले सकारात्मक भन्दा नकारात्मक असर चाहिँ धेरै पार्छ र यसले के गर्छ भन्दाखेरि हामी जबसम्म सबै अब आयातमुखी हुन्छौँ अथवा आयातमा निर्भर हुन्छौँ तबसम्म हामी आफ्नो उत्पादन गर्नतिर लाग्दैनौँ। व्यापार घाटाकै अवस्थामा पनि अर्थतन्त्र त चल्न त चलि नै राखेको छ, त्यो हो, तर के हो भने अलिक मुस्किलले चलेको छ।
सरकारले वैदेशिक व्यापार घाटा कम गर्न सकिरहेको छैन। देशमा नयाँ उद्योग खोल्ने भन्दा पनि भएका उद्योगहरू समेत धमाधम बन्द हुँदै गइरहेका छन्। यसले नेपालको परनिर्भरतालाई बढाउँदै लैजाने जानकारहरूको विश्लेषण छ।
आज दिनभरि प्राप्त अर्थतन्त्रसँग सम्बन्धित समाचार अबको क्रममा।
नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ बनेका छन्। सोमबार बसेको मन्त्री परिषदले श्रेष्ठलाई अध्यक्ष नियुक्ति गर्ने निर्णय गरेको हो। सेभेन करिब एक वर्षदेखि अध्यक्ष विहीन थियो। तत्कालीन अध्यक्ष रमेश हमालको 2 वर्षे कार्यकाल 2080 पुस 20 गते सकिएको थियो।
सरकारले भन्सार दर घटाएपछि सुनको मूल्यमा भारी गिरावट आएको छ। भन्सार दर 20%बाट 10% कायम गरेपछि सोमबार सुन तोलामा 15,900 रुपियाँले घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा प्रति तोला 1,51,300 रुपियाँ निर्धारण गरेको छ। सेयर बजार परिसूचक नेप्से 15.83 अङ्कले बढेको छ। नेप्से 2683 अङ्कमा पुग्यो। 6 अर्ब 34 करोड बराबरको कारोबार 169 कम्पनीको मूल्य बढ्दा 67 कम्पनीको घट्यो भने 9को मूल्य यथावत रहेको छ। कच्चा मार्बल तथा ग्रेनाइट आयातमा लाग्दै आएको भन्सार र अन्तशुल्क घटेको छ। मार्बलमा 30% भन्सार शुल्क घटाएर 20% कायम गरेको हो। 15% अन्तशुल्कलाई 10%मा झारिएको छ। 15औं राष्ट्रिय हर्टिकल्चर सम्मेलन काठमाडौँमा सुरु भएको छ। नेपालमै गुणस्तरीय बिउ उत्पादन गरी वितरणलाई प्रभावकारी बनाउन आवश्यक रहेको कृषि मन्त्री रामनाथ अधिकारीले बताएका छन्।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:32 सूर्योदय भयो भने साँझ 5:08 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:33 सूर्योदय र साँझ 5:08 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। नेपालकै हालसम्मकै सबैभन्दा ठूलो क्रिकेट प्रतियोगिता नेपाल प्रिमियर लिग एनपीएल सुरु हुन अब 4 दिन मात्र बाँकी छ। एनपीएलको चर्चाले उचाइ लिइरहँदा सोमबार प्रतियोगिताको ट्रफी सार्वजनिक गरिएको छ। फेस्टिभल अफ हिमालयज स्लोगन सहित एनपीएलको ट्रफीमा काला पत्थरबाट ल्याइएको ढुङ्गा समेत राखेर अनावरण गरिएको हो।
बहुप्रतीक्षित नेपाल प्रिमियर लिगको चर्चा अहिले उत्कर्षमा छ। यही मंसिर 15 गतेबाट कीर्तिपुर स्थित टियु मैदानमा सुरु हुने नेपाल प्रिमियर लिग एनपीएल प्रतियोगिताको भिडन्तको पर्खाइमा नेपालका क्रिकेट प्रेमीहरू छन्। यिनै पर्खाई र चर्चाबीच एनपीएलको ट्रफी काला पत्थरबाट ल्याइएको ढुङ्गासहित सोमबार अनावरण गरिएको छ। सुन्धारा स्थित धरहरा परिसरबाट प्रधानमन्त्री केपी शर्मा ओलीबाट ट्रफीको अनावरण गरिएको हो। फेस्टिभल अफ हिमालय स्लोगन सहितको एनपीएल ट्रफीमाथि काला पत्थरबाट ल्याइएको ढुङ्गा राखिएको थियो। अनावरणको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपीएलले नेपालको खेलकुद क्षेत्रको मात्र नभई समग्र आर्थिक र पर्यटनलाई समेत प्रवर्धन गर्ने विश्वास व्यक्त गरे। उनले सरकारले नेपाली खेलकुद र खेलाडीका लागि मौखिक बाहेक केही गर्न नसकेकोमा दुःख व्यक्त गरे।
त्यो खेलाडीलाई पर्याप्त मौखिक बाहेक आवश्यक प्रोत्साहन दिन सकिरहेको छैन। यो ठ्याम्मै चित्त बुझेको छैन। यो चित्त नबुझे पनि फेरि हामी एकदम उलटफेरको स्थिति ल्याइहाल्न सक्ने अवस्था पनि छैन। लुम्बिनी लायन्सका रोहित पौडेलको नाम सुन्यो कि मलाई गर्व लाग्छ। रोहितको कप्तानीले लुम्बिनीको भावना मैदानमा देख्नेछ। विराटनगर किङ्सका सन्दीप लामिछाने त हाम्रो क्रिकेटको ब्रान्ड एम्बेसडर जस्तै भए। बीबीएलदेखि आइपिएलसम्म सन्दीपको बलले धेरै ब्याट्सम्यानलाई नाच्न बाध्य पारेको छ। त्यसैले त मैले भनेको थिएँ, नेपालीले चान्स पायो कि गर्छ।
यस्तै राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा क्यानका सचिव पारस खड्काले एनपीएल प्रतियोगिता मात्र नभई गौरवको विषय रहेको चर्चा गरे। उनले यसले नेपालमा खेल पर्यटनको प्रवर्धन गर्ने पनि अपेक्षा गरिएको उल्लेख गरे।
नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ, सँगै अझ महत्त्वपूर्ण पक्ष यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत झकझक्याउने छ। यो केवल एउटा ट्रफी मात्र रहेन, यो एउटा हाम्रो सिङ्गो देशलाई एकै ठाउँमा एकै स्वरमा विश्वलाई संरक्षण गर्ने सन्देश समेत रहेको छ। हाम्रा क्रिकेट फ्यान्स र सम्पूर्ण जनताले जुन समर्थन देखाउनु भएको छ त्यो समर्थनप्रति फेरि पनि नेपाल क्रिकेट सङ्घ यहाँहरूप्रति उच्च सम्मान।
फेस्टिभल अफ हिमालय स्लोगन सहितको एनपीएल ट्रफीमाथि काला पत्थरबाट ल्याइएको ढुङ्गा राखिएको थियो। यसले नेपालको प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्दै पर्यटनमा सहयोग पुर्याउने आशा क्यानले गरेको छ। निमा शेर्पा र मिङमा शेर्पाले काला पत्थर क्षेत्रबाट उक्त ढुङ्गा ल्याएका हुन्।
कालापत्थरसम्मको यात्रा तय गर्दा ट्रफीमा प्रयोग गरिएको ढुङ्गा ल्याउन सहयोग पुर्याउने हाम्रा चर्चित पर्वतारोही दिव्य दुवै निमा शेर्पा र मिङमा शेर्पालाई पनि हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी आभार प्रकट गर्दछौँ। नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ, सँगै अझ महत्त्वपूर्ण पक्ष यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत झकझक्याउने छ।
नेपाली खेलप्रेमीहरूबीच पछिल्ला वर्षहरूमा नेपाली क्रिकेटले अत्यधिक साथ समर्थन पाउँदै आएको छ। 15 गते सुरु हुने एनपीएलको पहिलो संस्करणमा पनि नेपाली खेलप्रेमीको उल्लेख्य समर्थन रहने देखिएको छ। Pokhara Avengers, Kathmandu Gorkhas, Janakpur Bolts, Lumbini Lions, Chitwan Rhinos, Sudurpashchim Royals, Karnali Yaks र विराटनगर किङ्स गरी 8 टिम रहनेछन्, जसमा क्रमशः कुशल भुर्तेल, करण केसी, आसिफ शेख, रोहित पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र सन्दीप लामिछाने मार्की खेलाडी रहेका छन्। प्रतियोगिताका फ्रेन्चाइज टिमले अनुबन्ध गरेका अन्तर्राष्ट्रिय खेलाडीहरूको सहभागिताले पनि थप चर्चा पाएको छ।
नेपाल प्रिमियर लिग एनपीएल को तयारीमा रहेको काठमाडौँ गोर्खाज र कर्णाली याक्स बीच भएको अभ्यास खेलमा कर्णाली याक्स 34 रनले विजयी भएको छ। काठमाडौँको मूलपानी मैदानमा भएको अभ्यास खेलमा कर्णालीका देव खनालले अर्धशतकीय पारी खेलेका थिए। 159 रनको लक्ष्य पछ्याएको काठमाडौँ 124 रन जोड्दा अल आउट भएको थियो। अभ्यास खेलपछि काठमाडौँका मार्की खेलाडी करण केसी र कर्णालीका गुलसन झासँग गरिएको कुराकानी अबको क्रममा।
राम्रो भयो, हामीहरू म्याच जित्यौँ, त्यो सबैभन्दा ठुलो कुरा हो। अनि एकदमै राम्रो गर्यो सबैले, एकदमै एफर्ट लगायो ब्याटिङ, बलिङ, फिल्डिङमा। सो ओभरअल राम्रो भयो। खुसी लागिरहेछ अब आफ्नो आफ्नो कन्ट्रीले यस्तो ठुलो इभेन्ट गराउँदैछन् अनि यस्तो ठुलो एक्सपोजर पाउँदैछन् हामीलाई, आफ्नो वर्ल्ड क्रिकेटलाई आफ्नो पोटेन्सियल हेराउनको लागि। सो हामी एकदमै एक्साइटेड छौँ, होप राम्रो होला। मलाई पर्सनली एकदमै ब्यालेन्स टिम लाग्छ, किनभने एज ए नेपाली प्लेयर हेऱ्यो भने एकदमै बेस्ट छन्, ब्याट्सम्यान हो, बलर हो, अलराउन्डर हो, सबै एकदमै मिक्स छन्, एकदम ब्यालेन्स छन् हाम्रो टिम। जहिले नि एउटा स्ट्राटेजी हुन्छ, अपोनेन्ट टिमको के स्ट्राटेजी छ त्यही हिसाबले हामी आफ्नो त्यो गर्छौँ, मुभमेन्ट लिन्छौँ। सो उताबाट लेफ्ट आर्म स्पिनर हानी आइरहेको थियो अनि सबैले थाहा छ, कोचसँग कुरा भएको थियो हाम्रो, मेरो स्ट्रङ पोइन्ट हो, सो त्यसैले ट्याकल गर्नको लागि गएको थियौँ। विक भन्नाले पनि तिनीहरू राम्रो खेल्यो, नो डाउट तिनीहरू राम्रो खेल्यो, तर अझै राम्रो हुन सक्थ्यो मलाई जस्तो लाग्यो, किनभने हामीलाई थाहा छ नि के कस्तो पोटेन्सियल छ उहाँहरूको। सो अझै राम्रो, अझै बेटर हुन सक्थ्यो।
कर्णाली कस्तो रह्यो?
राम्रै भयो। त्यो हिसाबमा विकेटहरू मूलपानीको अलिक डिफ्रेन्ट नै छ।
म्याम थोरै यो साइड म्याम।
हाम्रो जुन हिसाबले ट्रेनिङ भयो, हिसाबले प्लेयर्सहरू खेल्यो, नयाँ प्लेयर्सहरू पनि प्लेयर्सहरू पनि खेल्यो। अब एज अ ट्रेनिङ वाइज राम्रै भयो। अब अपेक्षा भन्दा पनि अब जो नेपाल प्रिमियर लिग होइन, अब आफूमै ठुलो भइसकेको छ होइन, जो अब इन्टरनेसनली टेलिकास्ट हुन गइरहेको छ स्टार स्पोर्ट्समा, one of the best sports channel होइन वर्ल्डकै। अब त्योभन्दा ठुलो कुरो त अब I think के हुनसक्छ, अब एज अ प्लेयर्सहरू होइन ग्रो गर्न मिल्छ। अब सबै प्लेयर्सहरू, डोमेस्टिक प्लेयरहरू, अब फरेन प्लेयर्सहरूले पनि यहाँ आएर चान्स होइन सबै आफ्नो टिमहरूलाई अब जे होस् कसरी ग्रो गर्न सकिन्छ एज अ प्लेयर होइन, त्यो अब हाम्रो ठुलो च्यालेन्ज हो। अब वर्ल्डले हेर्छ हामीलाई, नेपाल क्रिकेटलाई चाहिँ वर्ल्डले हेर्छ, अब त्यो चाहिँ राम्रै छ। जे होस् अब सबैजना आफ्नो तर्फबाट नेपाल क्रिकेटलाई अगाडि बढाउनलाई। तर यो एनपिएल अहिले बोर्डले गर्दा होइन जे होस् प्लेयर्सहरूलाई अलि सहज छ होइन, प्लेयर्सहरूलाई चाहिँ जो बोर्डले गराउँदैछ नयाँ बोर्ड आएपछि यो फर्स्ट एनपिएल हो, ठुलो पनि हुँदैछ। जुन हिसाबले प्लेयर्सहरूलाई फाइनेन्सियली सपोर्ट पाइरहेको छ त्यो चाहिँ एकदम राम्रो हो। बोर्डले लिने नै एकदम ठुलो कुरा हो।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चिनिया परियोजना बीआरआई कार्यान्वयन पेचिलो बन्दै कम्युनिस्टहरू पक्षमा देखिए पनि कंग्रेस विपक्षमा, ऋणका आधारमा सम्झौता नगर्न प्रधानमन्त्रीलाई चौतर्फी दबाव।
पैसा कमाउने लोभमा अवैध तरिकाले विदेशिँदा ठक्कर खाने नेपालीको संख्या दिन प्रतिदिन बढ्दो। पछिल्लो 3 वर्षमा 4600 जना काम नगरी फर्किन बाध्य।
चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 4.5 खर्बभन्दा बढीको व्यापार घाटा, आन्तरिक उत्पादनलाई प्रवर्धन गर्ने नीति लिन नसक्दा वर्षेनी व्यापार घाटा बढ्दै।
पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै हजारौं सडकमा प्रहरीसँग झडप हुँदा 5 सांसद सहित 4000 भन्दा बढी पक्राउ।
र एनपिएलको ट्रफी सार्वजनिक, प्रतियोगिताले आर्थिक र पर्यटनमा सेवा पुग्ने विश्वास, खेल र खेलाडीका लागि सरकारले केही गर्न नसकेको प्रधानमन्त्रीको स्वीकारोक्ति।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।